हेलो, नमस्ते अनि शुभ बिहानी, गुड मर्निङ एभ्रीवान। सो आज पनि म तपाईँहरूमाझ एउटा सानो मिठो भन्नुपर्छ, तपाईँहरूलाई आज यो सुन्दर दृश्य अनि एकदम खुलिरहेको आकाशसँगै म तपाईँहरूमाझ आइसकेको छु। सो भिडियो आज तपाईँहरूको मनोरञ्जनको लागि, तपाईँहरूलाई एउटा मनोरञ्जन दिनको लागि सानो भिडियो क्लिक गर्ने कोसिस गरेको छु। हेरेर माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। यहाँ तपाईँहरूले देखिन सक्नुभएको छ दृश्य है, यो चाहिँ जेसुसको त्यो हो हैन, 1913मा बनाएको रहेछ यो। यो चाहिँ एकदमै पुरानो भन्नुपर्छ, 1913 भनेपछि त अराउन्ड 100 वर्षभन्दा पहिलाको मन्दिर है। यो चाहिँ पुरानो मन्दिर देख्न सक्नुहुन्छ चित्रमा। एकदमै मौसम राम्रो मौसम, खुलेको मौसम, आकाश छ हैन। त्यही माथि चाहिँ यहाँ फरेनरहरूले चाहिँ घुमेर इन्जोय गरिरहेको छन् अनि यो दृश्यहरूलाई अवलोकन गरिरहेका छन्। सो सँगसँगै म हजुरहरूलाई पनि केही राम्रा तस्बिरहरू, केही राम्रा मौसम, केही राम्रा चाहिँ एउटा प्लेसहरूलाई चाहिँ तपाईँहरूमा झल्काउने कोसिस गर्दैछु। सो पक्कै पनि आशा छ तपाईँहरूले माया गरिदिनु हुनेछ र साथ सपोर्ट गरिदिनु हुनेछ भनी हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूलाई यो चाहिँ भलेटाको लोकेसन हो। यो तपाईँले यो देख्न सक्नुहुन्छ एउटा म्याप हैन। यो म्यापमा चाहिँ तपाईँको सबै देखाइरहेको हुन्छ, किनभने फरेनरहरूको लागि इजी हुन्छ भनेर यो म्याप बनाएको हुन्छ हर जग्गामा। तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि तपाईँहरू म्याप हेरेर तपाईँहरूले कहाँ जाने, कुन बाटो जाने भनेर तपाईँहरूले इजिली सर्च गर्न सक्नुहुन्छ हैन। आजभोलि गुगलको जमाना छ, फेरि पनि तपाईँहरूलाई चाहिँ बोर्डहरूमा चाहिँ यसरी भेटिन्छ। हेर्नुहोस् न, आहा कति मिठो यो हैन, स्काई ब्लू आकाश यस्तो खुलिरहेको छ। अनि सँगसँगै यहाँ गोरेहरू हैन, अङ्ग्रेजहरू चाहिँ घुमिरहेका छन्, मनोरञ्जन लिइरहेका छन्। अनि यहाँ तपाईँहरूले मूर्ति जस्तो देख्नुभएको छ, यहाँ पानीहरूको फोहराले चाहिँ उसलाई हानिरहेको छ हैन। एउटा रोमान्टिक, एउटा चाहिँ सुन्दर दृश्य बनाएको छ हैन। अनि यो हेर्नको लागि, अवलोकन गर्नको लागि चाहिँ फरेनरहरू आउने गर्छन्। सो भिजिट यसैको लागि नै भन्नुपर्छ, किनभने यस्ता यस्ता पुराना मन्दिरहरू, पुराना मूर्तिहरू हैन देख्न पाउँछ। पुराना बिल्डिङहरू तपाईँहरूको 100 वर्ष, 150 वर्ष पहिलाका बिल्डिङहरू पनि देख्न पाउँछ। सो त्यो देख्नको लागि नै भिड भइरहेको हुन्छ गोरेहरूको हैन। सो अनि तपाईँहरूलाई एउटा कुरा म भिडियो मार्फत नै भन्न चाहेँ हैन, जो पनि आउन चाहनुहुन्छ, जसले पनि आउन चाहनुहुन्छ, जो आउँदै हुनुहुन्छ हैन, उहाँहरूको लागि। र कहीँ मैले चाहिँ भिडियोमा कमेन्ट पाएको थिएँ, सुसीको लागि कस्तो छ, सुसीको लागि माल्टामा कस्तो छ, के कस्तो हुन्छ भनेर भनिराख्नु भएको थियो भाइहरूले अथवा साथीहरूले पनि भनिराख्नु भएको थियो। सो तपाईँहरूले बेसिक जान्नुपर्ने हुन्छ। बेसिक भन्नाले तपाईँको अब उरामाकी, माकी हैन, हुसो माकी, फुतो माकीहरू, तेमाकी, निगिरी हैन, मेन चाहिँ यिनी जान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सालमनहरू, फिसहरू काट्न आउँछ भने अझ राम्रो, धेरै धेरै राम्रो हैन। बाँकी चाहिँ तपाईँलाई माकी, एउटा उरामाकी आउनु पर्यो हैन, हुसो माकी, फुतो माकी, तपाईँलाई निग्री आउनु पर्यो, तेमाकी आउनु पर्यो है। अनि त्यसपछि तपाईँले फिस काट्न आयो भने अझ राम्रो हो। अनि कटिङहरू चाहिँ अलमोस्ट कटिङहरू चाहिँ बेसिकली जान्नु पर्यो कटिङहरू है। अनि तपाईँहरू अहिले त आउन पनि धेरै गाह्रो छ, पहिला जस्तो छैन। अहिले स्किल पासको टेस्ट गराउँछ भनेको छ। सो बुझ्नु होला तपाईँहरूले। फेरि पनि म अरू इन्फर्मेसन तपाईँहरूमा चाहिँ लिएर आउँछु। र त्यति भन्दै आज म तपाईँहरूलाई चाहिँ खास यो होटल लाइनको बारेमा भन्दा पनि एउटा दृश्य यो देखाउन गइरहेको छु अवलोकन गर्दै। र यो पुराना भनौँ न पुरानो इतिहास बोकेको तपाईँहरूले चाहिँ जेसुसहरूको पिक्चर देख्न सक्नुहुन्छ, जेसुसहरूको चाहिँ एउटा शिला देख्न सक्नुहुन्छ। त्यसपछि त्यस्तै विभिन्न मनोरञ्जनको लागि हैन बिल्डिङहरू हेर्नुहोस्, पुराना बिल्डिङहरू छन्। हाम्रो कतिपय बिल्डिङहरू चाहिँ यसो हेर्दाखेरि नेपालको जस्तो पनि लाग्दछ तपाईँहरूलाई हैन। सो हेरेर मनोरञ्जन लिनुहोला हैन। अनि त्यसपछि साथसाथै माया गरिदिनु होला भन्दै हजुरमाझ चाहिँ यो सानो मान्छे
Nepal. Nepal. Yes.
चाहिँ अनुरोध गर्दैछु।
You will song the Nepal song?
र यो चाहिँ तपाईँहरूले देख्नुभएछ, यो सबै खाने एउटा रेस्टुरेन्ट लाइन हो, बाहिर बसेर खान मिल्ने होइन।
Ah.
घरहरू हेर्न सक्नुहुन्छ, पुराना पुराना घरहरू छ।
Okay, thank you. Thank you for
सो तपाईँहरू जहाँ हुनुहुन्छ होइन, अब अहिले त गर्मी छ, अन्य देशहरूमा, हाम्रो नेपालमा अथवा इन्डियामा अनि अरू हाम्रो खाडीमा जस्तै कतार, साउदी, मलेसिया, दुबई होइन, गर्मी छ।
So I will make video.
जहाँ पनि हुनुहुन्छ साथीहरू आफ्नो ख्याल गर्नुहोला, गर्मी छ, पानीको मात्रामा धेरै पिउनुहोला होइन, स्वास्थ्य भए सबै हुन्छ होइन। सो यो चाहिँ मलाई एकदमै मन परेको आज आकाशको जो खुलिरहेको आकाश छ, म यो मर्निङ बिहान बिहान मर्निङमा चाहिँ यसो माथितिर आउँदै गर्दा चाहिँ तपाईँहरूलाई सानो भिडियो बनाएर तपाईँहरूमा पस्किने एउटा कोसिस गरेको छु। सोही कोसिसलाई हजुरहरूले माया गरिदिएर अगाडि बढाइदिनु होला र तपाईँहरूको हौसला, माया अनि तपाईँहरूको जिज्ञासाले गर्दा नै म अझै थप भिडियो र यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने अझै पनि कोसिस गर्नेछु। र देख्नुभएको छ उहाँले गीत गाइरहनु भएको छ। सो उहाँले चाहिँ गीत गाउनु भइरहेको छ होइन, उहाँको गिटार बजाउने, गीत बजाउने उहाँले गर्नुहुँदैछ। सो उहाँले मलाई पनि सोध्दै हुनुहुन्थ्यो, मैले 1 युरो दिएँ होइन, त्यसपछि कुन कन्ट्री भनेर सोधेको, हेर्नुलाई अब गीत गाउनुहुन्छ। सो गाइज देखिसक्नुभयो होइन, एउटा विदेशमा भएर पनि आफ्नो देशलाई माया गरेर होइन, ऊ चाहिँ एउटा कलालाई व्यक्त गर्दैछ। सो देशको होइन एउटा नाम, आफ्नो देशको नामहरू भनेर आफ्नो गानाहरू सुनाउन पाउँछ। सो अहिले उसले चाहिँ रेसम फिलिली भन्ने गाना भर्खर मात्र तपाईँहरूले सुन्नु भइसक्यो होइन। उसलाई चाहिँ मैले यहाँको 1 युरो मात्रै दिएको थिएँ, त्यसपछि which is country from भन्यो, अनि त्यसपछि मैले मेरो कन्ट्रीको नाम भनेँ होइन। त्यसपछि उसले चाहिँ हाम्रो नेपाली सङलाई चाहिँ उच्च राख्दै सम्मान गर्दै उसले कति राम्रोसँग गायो कि होइन। एउटा अङ्ग्रेजले नेपाली गानालाई यति राम्रोसँग गाउँदो रहेछ होइन। सो यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। आगामी दिनहरूमा तपाईँहरूको हौसलाले, मायाले गर्दा अझ पनि धेरै यस्तो भित्रभित्र लुकेका कुराहरूलाई र यो पुराना पुराना यस्तो बिल्डिङहरूलाई अथवा पुराना लुकेका धार्मिकहरू त्यस्तै लेखेर होइन म तपाईँहरूमाझ प्रदर्शन गर्ने एउटा जमर्को गर्नेछु। सो आगामी दिनहरूमा पनि यसै गरेर माया गरिदिनु होला र जति सक्नुहुन्छ सेयर गरेर लाइक कमेन्ट गरिदिनु होला मेरो युट्युब च्यानललाई। सो यति भन्दै तपाईँहरूको माझ एकदम राम्रो मौसम खुलिरहेको छ होइन।